कहाँदेखि आएको बुनुहरू?
च्यामिरेदेखि।
कहाँसम्म हिँडेको त? हो ल। आमामा क्या दामी है। ओ my God, दामी सिन छ है यतातिर। यहाँ चाहिँ गोरु बाँधिरहेछ यतातिर। अब यहाँदेखि तल जाने हो फेरि खोलातिरै, अनि खोले खोला।
खोला खोला होइन, जङ्गल।
यसपालिको जस यात्रा चाहिँ दामी भइरहेछ है। घरि खोलातिर, घरि जङ्गल, घरि बजार, होइन त?
झर्ना त झर्ना झर्ना रहेछ झर्ना।
अब यो चाहिँ खोलाको पानी होइन त, ठुलो उता खेततिर गइरहेछ। आमा आमा, घाँस त टन्नै लिएर आउनुभएको छ त नि। दसैँमा जस घाँस पनि होइन। ल ल ल ल, टन्नै ल्याउनु भएको छ।
घाँस
घाँस केलाई दिने, भैँसीलाई कि गाईलाई?
भैँसीलाई।
ल, उकालो छ यात्रा अहिले चाहिँ होइन। अब अलिकति हिँड्नलाई कठिनाइ भइरहेछ, तर पनि केही छैन। अब हामी यो उकालो कटेपछिको दामी भ्यू फेरि अति मजा आउँछ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि म हल्का चाहिँ दुःख गर्नुपर्छ। अनि त्यसपछि माथि पुगेपछि चाहिँ
सिम चाहिँ कता देखाएको? कस्तो राम्रो फेरि, कति राम्रो सिम आएको है।
होइन उकालो बाटो छ नि त।
हामीलाई चाहिँ कति दामी आएको हरियो।
यस हल्का बिरामी पनि छु कि म, त्यही भएर।
म जान्छु, सन्चो रहेछ बिरामी।
तिमीलाई के भएको, एकदम गाह्रो भएको छ हो? किन
बोक्नु न घर
गाह्रो त सबैले भइरहेछ नि, किनकि अब साधन नभएपछि हिँड्नुपर्छ। हिँड्दाखेरिमा घरि उकालो पर्छ होइन, घरि चाहिँ ओह्रालो, घरि तेर्सो।
अलिक भनेको साधनको चाहिँ कम है नत्र।
अब एकदिन चाहिँ यो ठाउँमा होइन चट्ट के चाहिँ लिएर आउँ त हौ, अब खतरा।
हजुर। चार खुट्टे कुकुर पछाडि पुच्छर र गयो सर र।
दसैँमा के हल्का अब बिरामी त होइन, रोग बिमार त भइहाल्छ नि जसलाई पनि, किनकि
हजुर, नसुहाराउनु न।
ब्यालेन्स नमिलेको होइन, घरि के घरि के घरि के परिकारहरू हरेक हुन्छ, अन्त त्यही भएर पनि।
हजुर,
यस्तै हो मजा के। अब उकालो हिँड्नुपर्छ होइन, कहिले ओह्रालो हिँड्नुपर्छ, कहिले चाहिँ जङ्गल, कहिले चाहिँ अब खुल्ला ठाउँ, अनि पो मजा आउँछ त। पसिना हल्का घरि आउँछ, घरि शीतल हुन्छ। ओह, यता तलतिरको भ्यू हेर्नुहोस् है, एकदम दामी असम।
वाह वाह, यस्तो न यस्तो टक्क यस्तो न।
पहिरो दोस्त, यहाँबाट झऱ्यो भने फेरि मान्छे एकैचोटि होइन खतम भइन्छ। सो
डराउँदैन। यता खिच्ने भए मुलको चाहिँ हाम्रो मुलको जस्तो छ नि।
तर हल्का क्यामेरा नदेख्दो रहेछ, जुम गरौँ त हल्का। वाउ,
ल जता त डाँडै डाँडा।
ओके, thank you guys. अब हामी हल्का फेरि है हाम्रो यात्रा जारी छ।
कालो छ हल्का, अझै सकिएको छैन। चराहरू कराइरहेछ।
हुन्छ। ब्युटिफुल हाम्रो नेपाल। आउनुहोस् आउनुहोस् आउनुहोस्।
जङ्गल हेर्न
जङ्गल दामी छ क्या। अब यतातिर कोही मान्छे आयो भने होइन एक्लै हामी डराउँछ होला है यो बाटो।
हाम्रो नेपालमा यसो किसिमको साउनु पाइन्छ।
एक्लै पनि डराउँदैन, कति हुन्छ हामी त अस्ति हिँड्थ्यो एक्लै हेर्नु, तर डर चाहिँ हुन्छ हेर्नु। अब चाहिँ
यता त मान्छेहरू अलिक गाड्न थालेपछि डर हुन्छ अलिक।
ओ my God, हो
उयो माथि माथि गएर
हजुर हजुर, आजभोलि गाड्न थालेको छ बिस्तारै।
यता त मान्छे पनि गाड्छ। ए त्यस्तै हो। अब गाड्ने अब चलन छ भने त होइन गाड्नै पऱ्यो, तर अब त्यो आफ्नो ठाउँ एरिया क्षेत्र हुन्छ नि त। अब हामी लगभग लगभग उकालो कटिसक्यौँ, हामी तेर्सो लाइन लाग्न थाल्यो।
हजुर
अब त्यहाँदेखि उता पर पुगेपछि एकदमै दामी भ्यू आउँछ अरे भनेर भन्दैछन् हाम्रो गङ्गाले होइन।
हजुर।
अनि गङ्गाले अर्को पनि कुरा गर्दैछ भोलि पर्सि जाने भनेर। एउटा दामी वा दामी खतरा है।
कान्छी झर्ना। त्यहाँ फेरि झर्ना भनेको 3-4वटा छ अरे भन्छ।
हो
एउटा सानो झर्ना, स्टेप स्टेपको छ अरे झर्ना। त्यहाँको ढुङ्गाहरू पनि दामी छ।
हो।
त्यो ठाउँमा मान्छेहरू धेरै नुहाउन जान्छ, धेरै धेरै घुम्न जान्छ, धेरै फोटो पनि खिच्छ।
तर त्यो ज्ञान थाहा चाहिँ नभएको मान्छेहरूलाई, यताको मान्छेलाई पनि थाहा भएको होइन
यताको मान्छेहरूलाई अस्ति भर्खर पछि थाहा भयो, पहिले पहिले बाटो पनि बनेको थिएन, भर्खर बाटो बन्न सुरु भयो अनि थाहा भयो।
हो। ए भर्खरै थाहा भयो, बाटो खन्दा थाहा भएको।
हजुर, न सुरुमा खासै मान्छे त्यता हिँड्दैन थियो, अहिले बाटो भएपछि सबजना थाल्यो।
ओके। बाटो त यस्तै छ है, दामी छ हिँड्दा हिँड्दै। अब कहाँ बिसाउने हामी?
टुल्लो भएर कति पानी टक्क हुन्छ पानी होइन, ऊ आयो दिदीहरू।
पुग्न आँट्यो? ए नजिक रहेछ त। औ लब लब हामी हिँड्दा हिँड्दै होइन,
त्यहाँ नि हो, हामी यस्तो भिडियो गर्दैछ टाइम पास हुन्छ हो क्या, हिँड्न पनि जस्तो हो।
हिँड्दाखेरि पनि यो हिँडेको महसुस भइरहेको छैन। अब यो जङ्गल मात्र के अरे सकियो होइन।
हजुर,
अब जङ्गल सिद्धेर हामी भर्खर अब गाउँ जाँदैछौँ।
गाउँ जाँदैछौँ
त्यो भएर गाउँ पुग्नुभन्दा अगाडि चाहिँ के छ भने गाउँलेले रोपेको यो बाँसहरू होइन देख्न पाइरहेको छौँ।
बाँसहरू। यो भनेको पहिरो नजाओस् भनेर ऊ के अरे बढी त्यो ऊहरू पनि नराम्रो धारा नपलोस् भनेर बाँस रोपेर मान्छेहरूलाई घरहरू बनाउनु सजिलो होस्, बाख्रालाई घाँस होस् भनेर रोपेको। वन समुदायहरू मिलेर वर्षमा एकचोटि रोप्न दिन्छ यो गाउँको सबजनालाई जङ्गलमा।
ए जङ्गल चाहिँ अब यो समुदायभित्रको पर्यो, अनि जसले पनि आएर रोप्न पायो, अनि काट्न चाहिँ पायो कि पाएन फेरि?
हजुर, पायो पायो, काट्न पनि पाउँछ घाँसहरू। यो भनेको घरहरू बनाउन पनि पाउँछ।
यस
यो भनेको पहिरो नजाओस् उहाँहरूलाई रोप्नलाई दिएको।
निकै राम्रो छ क्या यो ठाउँमा। जो वन समुदायहरू मिलेर होइन, गाउँ समुदायहरू मिलेर एउटा वृक्षारोपण गरेको छ।
हजुर हजुर
अनि त्यसपछि होइन हाम्रो यो जे देखेको छ त्यही कुरा हामीले गरेको छ होइन।
हजुर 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 हजुर
सो अब यतातिर हेर्ने भए हाम्रो फ्रन्टमा हामी देखिरहेको छौँ, उतातिर भने चाहिँ ऊ बाख्रा चरिरहेको छ होइन।
हजुर।
त्यो पनि एउटा
यहाँ भनेको कहिले छेकिँदैन, यहाँ भनेको जति बेला पनि जे गर्न पाइन्छ। घाँस दाउरा काट्न पाउन सजिलो छ, टाढो जानु पर्दैन, राम्रो छ। जे होस् नराम्रो।
यो कुन झार हो भन त? यो
यो बयार हो, यो भनेको यो पाक्छ, यो भनेको 10 कहिले यो भनेको ज्वरो आउँदा चट्टै निको बनाउँछ, मिठो हुन्छ।
ज्वरो आउँदा एक प्रकारको जडीबुटी भनौँ न, औषधि होइन हो।
हजुर हजुर।
अब त्यसमा चाहिँ अब विभिन्न रोगहरूको के जडीबुटी हो नि त्यो, हामीलाई के थाहा यहाँ विभिन्न जडीबुटीको औषधिहरू छ होइन यत्रो जङ्गलमा।
त्यसको हजुर हजुर
अब बयर चाहिँ मलाई थाहा भएको त्यसको बोक्राबाट होइन, यस्तो घाँटीहरू हुन्छ नि, पुरा टन्सनहरूमा यस्तो खानुपर्छ बोक्रा, चट्ट चट्ट निको हुन्छ।
हजुर हजुर, चट्ट निको हुन्छ। अब आइसक्यौँ हामी आफ्नो गाउँतिर लाग्दैछौँ।
ल अब गाउँभित्र छिर्नेभन्दा अगाडिको देखिएको यो यहाँ हेर्नुहोस् है, यो केरा, यो कुन केरा, केराको पात।
खोलाहरू
ल
ए उहाँ भेनाजु अहिले त पुल देख्छ त, कोही गाउँ सौगात छ नि, त्यो देखाएर भने
ओके है, थुप्रै छ अब, थुप्रै छन् अब, के के छन् अब।
माथि र माथि र माथि थुयो यता न, यो बाटो बिर्सेछ क्या।
उकालो फेरि आयो उकालो, हेर्नुहोस् है।
आउनु हिँड्नु हिँड्नु हिँड्नु।
पछाडिपट्टिको सिन हेर्नु न कति दामी छ।
लड लागेको
ओके वाउ, क्या दामी त सिन, उतातिर पछाडिको सिन है। दसैँमा अति रुघामार्की पनि लागेर हैरान हैरान यस्तो छ, एकदम दामी ठाउँ लागिरहेको छ।
पैसा छोडिदिएर
यो फर्स्ट टाइम आए पनि एकदम मेमोरेबल ठाउँ रहेको छ। वाउ
आउनु यहाँ। ओइ
ल है, अब ल
किन?
कोही गाउँ सुरु
कोही गाउँ सुरु भयो त यहाँदेखि चाहिँ होइन, चट्टसँगले अब हामी यहाँदेखि तल ओह्रालो लाग्दैछौँ।
फेरि गाउँ जाँदैछु।
दिपजल ल अब हामी ओह्रालो कि उकालो हिँडेको?
हजुर नानी
ओह्रालो है। ल दिपजल यता हेर त, अनि एक्लै आउँदा डर लागेन बाटोमा?
के त? आहा, डर लाग्यो।
किन हो र, सधैँ हिँडेर हो यो बाटो? ए सोध्दै सोध्दै के सोध्दै के सोधेर कसलाई?
सधैँ सधैँ हिँडेको र कल्यान्दी छ, कल्यान्दी छ, कल्यान्दी छ, कल्यान्दी छ, कल्यान्दी छ। यहाँ छैन होइन,
भन्दै अँ
यहाँ पनि यहाँ छ नि त होइन, विद्युत घर होइन, अनि यतातिर सोधेको थिएन होइन, अनि यतातिर मात्रै सोधेको बुझ्नु हो।
अँ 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 ए अँ बुझेँ। अनि हामी पनि कति दिपजललाई होइन, अनि हामीले पनि सम्झेको नि त, तर हिँड्नु पऱ्यो नि त उकालो, त्यही भएर हामीले चाहिँ अनि ल हुन्छ।
किन कल्यान्दी होला
अनि हाम्रो अब हामी कतिखेर पुग्छौँ घर?
स्कुलमा,
स्कुलमा?
स्कुलमा क्या, स्कुलमा
ए दिपजललाई स्कुल, दिपजलको स्कुलको नाम के हो भन्नु न ल।
सुकुरो
सुकोरो। अनि कतिमा पढ्छ?
युकेजी
युकेजीमा। स्कुल जाँदाखेरिमा केमा गाडीमा जानुहुन्छ कि हिँडेर जानुहुन्छ?
गाडीमा त्यो थोत्रे ड्राइभर अङ्कलको गाडीमा, ड्राइभर अङ्कलको गाडी त थोत्रै भइसक्छ, जे पनि बाङ्गो टिङ्गे छ।
हो ए हो र। गाडीमा अनि
नम्बर 9 बजी आयो होइन, अनि स्पिड हिँडायो
अँ अब हामी कहाँ आइपुग्यो रोडमा है?
त्यो भएर त्यो माथि गयो होइन, 9 बस रन्न आएको नि।
अँ हो ए
यता आउनु न, के हेर्नु क्या,
छेउछेउ। वा कस्तो ज्ञानी हेर त, सानो बाबुले के भन्छ, छेउछेउ हिँड्नुपर्छ अरे गाडी आउँछ र भन्दैन।
ऊ त्यो बिच बिचमा हिँड्नुहोस् त, तर त गाडी त्यसलाई छ, पुलिसले त गाडीलाई समातेर लग्छ।
सुन्यो, कस्तो ज्ञानी छ, छेउछेउ हिँड्नुपर्छ गाडीले हान्छ